नमस्ते साथीहरू, यहाँहरू सबैलाई स्वागत छ। सबैका साझा सवाल हुन सक्छन् र सबैका साझा उत्तर हुन सक्छन्, त्यसकारण यो लाइभलाई फलो गरिदिनु होला, सेयर गरिदिनु होला, जसले गर्दा धेरैभन्दा धेरै रिचमा यो पुग्छ। मैले भाइ सुरेश भट्टराई, जो निरन्तर सामाजिक सञ्जालबाट स्वास्थ्य सम्बन्धी यो अभियानमा जोडिरहनुहुन्छ, देखिरहेको छु। लक्ष्मीकान्त पौडेललाई पनि मैले देखिरहेको छु र उहाँको प्रश्न छ। पहिलो प्रश्न आज हामी लक्ष्मीकान्त पौडेलजीकै लिनेछौँ। तिलक सुवेदीजी पनि आउनु भएको छ, नमस्ते। श्रेष्ठ सबिनाजी नमस्कार। Himal Sharma sir, vitamin D कम भयो भने के के गर्नु पर्ला भन्नुभएको छ। ओम शर्माजी नमस्ते, thank you so much for joining. ल हामी पहिला सुरु गरौँ, लामो समयसम्म कुनै पनि दबाई खाँदा के असर गर्ला भनेर राख्नुभएको प्रश्नमा। हामी जीवनभर पानी खाइरहन्छौँ र हामीलाई थाहा छ कि सफा पिउने पानीले चाहिँ नोक्सान गर्दैन, तर सपोज फोहोर पानी छ, त्यसको शुद्धता पक्का छैन भने त्यसले पानीले फाइदा गर्नको सट्टा खराब पनि गर्न सक्छ, फुड पोइजन पनि गर्न सक्छ। त्यसकारण औषधि भनेको चाहिँ अल्पकालीन या दीर्घकालीन चिकित्सकको परामर्शमा रोग र दबाईको ब्यालेन्स मिलाएर चल्ने कुरा हो। त्यो दबाईको एलर्जी छैन, त्यो दबाईको साइड इफेक्ट छैन, त्यो रोगले त्यो दबाईलाई रोगले असर गर्ने कुरा दबाईको सेवनभन्दा रोगले गर्ने असर धेरै गुणा बढी छ भने त्यो दबाई प्रयोग गर्नु पर्यो। तर त्यो दबाई प्रयोग गर्दै गर्दा चिकित्सकले के गरेको हुन्छ भने तपाईँलाई रेगुलर औषधि खाने पेसेन्टहरूमा त्यो दबाईको लिभरबाट पास हुने हो, किडनीबाट पास हुने हो, त्यसकारण त्यसको मोनिटरिङ गरेर चल्नुपर्छ। कतिपय नदुख्ने दबाईहरू, पेन किलर, ब्रुफिन टाइपको दबाईहरू, स्टेरोइडहरू जो लामो समय खाँदा शरीरको विभिन्न अङ्गहरूमा असर गर्ने, ग्यास्ट्राइटिस गराउने, ब्लड प्रेसर बढाउने, अरू खालका समस्या हुने हुनाले यो ओभर the counter drug भन्छ। सिधा सिधा गएर काउन्टरबाट दबाई मागेर आफ्नै ढङ्गले खाने मानसिक मेन्टलका दबाईहरू, यस्तो दबाईहरूमा चाहिँ एकदमै बढी मोनिटरिङको बढी जरुरी छ। अर्को एकजना साथीले सोध्नु भएको छ, भिटामिन डी के हो, किन कमी हुन्छ र के होसियारी लिनुपर्छ। भिटामिन डी भनेको चाहिँ हाम्रो शरीरको छालामा भएको एउटा पिगमेन्टसँग सूर्यको सनलाइटको चिजले हाम्रो स्किनमा भएको फ्याटसँग रियाक्सन गरेर एक्टिभ भिटामिन डीलाई लिभर र किडनी मार्फत त्यसलाई एक्टिभ भिटामिन डी बनाउने हो। भनेको लिभर पनि ठिक हुनु पर्यो, किडनी पनि ठिक हुनु पर्यो, छाला खुल्ला हुनु पर्यो बाहिरको नेचुरल भिटामिन डी पाउनलाई, निश्चित एक्सपोजर टाइम हुनु पर्यो, खुल्ला पनि खुल्ला भएर निश्चित एक्सपोजर टाइम बस्नु पनि पर्यो र त्यो टाइममा सनलाइट परेपछि त्यहाँ भएको हाम्रो कोलेस्ट्रोल अथवा फ्याट टिस्युसँग रियाक्ट गरेर सोलुबल रूपमा लिभर र किडनी मार्फत भिटामिन डी उत्पादन हुन्छ र यो भिटामिन डीले हाम्रो शरीरको विभिन्न मेटाबोलिक कुराहरू, क्याल्सियम उत्पादन, क्याल्सियम र फस्फोरसको ब्यालेन्स, हड्डी जोर्नी, मासु, इभन विभिन्न शरीरका मल्टी सिस्टम फाइदाहरू भिटामिन डीका धेरै फाइदा छन्। तर नेचुरल घाममा अहिले बस्ने वातावरण छैन, मान्छेहरू सबै इन्डोरमा बस्न थाले, बसिहाले पनि पुरै त्यो निश्चित एक्सपोजर टाइम पुरा टाइम र नाङ्गै बसेर चाहिँ घामको एक्सपोजर लिने कुरा भएन। त्यसकारण र कतिपय हाम्रो मात्रै कुरा नभइकन कैयौँ यस्ता देशहरू छन् जहाँ त घाम लाग्दै लाग्दैन अथवा चिसो हुन्छ। यी सबै कुराहरूले गर्दा अघि मैले भनेका कुराहरूको भिटामिन डीको डेफिसियन्सी चाहिँ हुनसक्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। मैले देखिरहेको छु गीता नेउपाने एकदमै टल्किँदो रहेछ यो पोजिसनमा, माडी यस बाबु, गुरु पोखरेल सर, गीता नेउपाने, कुलबहादुर विश्वकर्मा, उमा पौडेलजी, प्रकाश निउरे, कृष्ण शर्मा। कृष्ण शर्माले पिँडौला किन फर्किन्छ सोध्नु भएको छ। कृष्ण केशव पोखरेलजी, प्रकाश निउरेजी, गोविन्द नेपाल स्वास्थ्यकर्मी हुनुहुन्छ, अग्रज हुनुहुन्छ, कुलबहादुर विश्वकर्मा, सीता शर्मा, जमुना लामिछाने, मङ्गल सिलवालजी, जमुना ढकालजी, बोधराज सापकोटाज्यू, सम्झना लामिछाने, रमेश पन्थी, सुरेश भट्टराई आदि सबै साथीहरू, हिमाल शर्मा, सबैलाई मैले देखिरहेको छु। धेरै धेरै स्वागत छ। सीता शर्माले लामो प्रश्न सोध्नु भएको छ। डाक्टर साहब नमस्कार, थाइराइड कहिले बढ्ने कहिले नर्मल हुने, किन होला? यस्तो अवस्थामा खतरनाक हुन्छ कि हुँदैन भनेर सोध्नु भएको छ। औषधि खाने बारेमा पनि सोध्नु भएको छ। अलिकति थाइरोइडको बारेमा हामीले रेगुलर सूचना त दिन्छौँ नै। अब अहिले पनि म एकपटक थोरै थाइरोइडको बारेमा म राख्न चाहन्छु। घाँटीमा हुने थाइरोइड ग्रन्थीले हर्मोन उत्पादन गर्छ, जुन नर्मल पनि हुनसक्छ, बढी पनि हुनसक्छ, घटी पनि हुनसक्छ। आफ्नो शरीरले नर्मल थाइरोइड उत्पादन गरे केही नै गर्नु परेन, बढी उत्पादन गरे घटाउनु पर्यो, घटी उत्पादन गरे बढाएर नर्मलमै ल्याउनु पर्यो। यो चाहिँ कुनै रोग होइन। जसरी आँखामा आँसु बराबर नआउन सक्छ, मुखमा थुक बराबर नआउन सक्छ, यो थाइरोइड ग्रन्थीले पनि रस बराबर उत्पादन नगर्न सक्छ। हर्मोन भनेको डाइरेक्ट ग्रन्थीले रगतमा मिसाउने रस हो। त्यो कुनै कुनै क्यानल मार्फत, जस्तो यो मार्फत यहाँबाट मसी बग्छ हाम्रो भित्रको भने त्यस्तो खालको क्यानल मार्फत होइन कि डाइरेक्ट अर्गानबाट रगतमा मिसिनलाई हामी इन्डोक्राइन भन्छौँ। यो इन्डोक्राइन ग्रुपको समस्या हो। र मलाई थाइरोइड छ भनेको गलगाँड आउनुपर्ने अथवा गलगाँड आइहाल्यो भने हर्मोन बिग्रिन पर्ने, त्यस्तो नहुन पनि सक्छ। हिजोका दिनमा हजुरबुवा हजुरआमाहरू, विशेष गरी हजुरआमाहरूको हामीले ठुला ठुला गलगाँड देख्थ्यौँ, तर उहाँहरूको रगतको रिपोर्टमा थाइरोइड गडबड हुन्थेन। अब आयोडिनको कमीले थाइरोइड गलगाँड आउँछ भनिएको थियो भने अहिले आयोडिनयुक्त नुन नै सेवन गर्ने गरिन्छ। तर यो हर्मोनल नेगेटिभ फिडब्याक लुप मेकानिजमले गर्दा चाहिँ यो हर्मोनल डिस्टर्बेन्स चाहिँ भइरहन्छ र यो महिलाहरूमा कमन हुन्छ र हर्मोन लो हुने, हाईभन्दा लोको चान्स बढी हुन्छ। यसको बारेमा मैले रेगुलर निरन्तर भिडियोहरू बनाएको छु। यसलाई प्रयोग गरिने थाइरोइड हर्मोनको दबाई, यो चाहिँ हर्मोन भएको हुनाले यसको कोही साइड इफेक्ट छैन र कम भएको मान्छेलाई जति हर्मोन दिएर अरूको बराबर बनाउन सकिन्छ त्यतिको पावरमा खानुपर्छ। कसैलाई 25, कसैलाई 50, कसैलाई 100 किन होला भन्नुहुन्छ। सुरुमा कहाँबाट आएको त्यो इम्पोर्टेन्ट हो। जस्तो हामी 24 कोटीमा छौँ भने हामी रामनगरबाट आए 15 रुपियाँ भाडा तिर्छौँ, मलेखुबाट आए हामी 200 भाडा तिर्छौँ, काठमाडौँबाट आए 500 तिरौँला। यसरी कहाँबाट आए आउने अल्टिमेट आइपुग्ने 24 कोटी भयो नि, हिँडेको ठाउँ फरक फरक भएको हुनाले उसले फरक फरक भाडा तिरेको हो नि त। त्यस्तै थाइरोइड हर्मोनको पनि कहाँबाट कमी सुरु भएको, सुरुको कमी कति हो, त्यसलाई नर्मल ल्याउनलाई सबैलाई एउटै चाहिँदैन। जस्तो 4 ल्याउनु पर्यो भने 10 छ भने 10लाई 4मा ल्याउन 6 घटाउनु पर्यो, 20 छ भने 4मा ल्याउन उसलाई चाहिँ 16 घटाउनु पर्यो। त्यो घटाउनलाई चाहिने पावर एउटै हुँदैन, त्यही भएर फरक फरक पावर हुने हो। धेरैले त्यो सोध्नुहुन्छ। र कहिलेकाहीँ एकदम लोएस्ट पावरमा आफ्नो शरीरले पनि उत्पादन गर्न थाल्यो, थाइरोइडलाई एन्टिबडीले आक्रमण गरेर केही समयलाई मात्रै थाइरोइड बिरामी भएको हो भने ती हर्मोन रिप्लेसमेन्ट गरेर कहिलेकाहीँ व्यक्ति चाहिँ थाइरोइडको औषधि बन्द गरेर पनि स्वस्थ रहन सक्छन्। तर यो कुराको अभ्यास चाहिँ चिकित्सक इन्डोक्राइनोलोजिस्टको, हर्मोन विशेषज्ञको फलोअपबाट मात्रै गर्नुपर्छ, आफैले बदलाव गर्न भने हुँदैन। कृष्ण शर्माले के सोध्नु भएको छ भने पिँडौला किन फर्किन्छ भनेर सोध्नु भएको छ। पिँडौलामा भएको काफ मसल भन्छौँ हामी, त्यो मासु शरीरको चाहिँ पेरिफेरल हर्ट हो। सेन्ट्रल हर्ट यो भयो, सेन्ट्रल मुटु, त्यो पेरिफेरल हर्ट हो, मफसलतिरको मुटु भनौँ न खुब शरीरको लागि। त्यसले के गर्छ भने घुँडाभन्दा अलि तलका सबै अङ्गको फोहोर रगतलाई पम्प गरेर पिँडौलाको मसलले मुटुमा पठाउँछ। यदि शरीरमा कुनै कारणले सर्कुलेसन कमजोर भयो, ब्लड प्रेसर घट्यो, पानीको मात्रा कम भयो, जल विनियोजन भयो, शरीरलाई चाहिने नुन, potassium, calcium, vitamin D, magnesium यी आदि तत्त्वहरू कम भयो शरीरलाई भने त्यसरी त्यो तलको पिँडौलाले पम्प गरेर चाहिँ माथि हार्टमा पठाउन सक्दैन। जस्तै उदाहरणको लागि तपाईँ अहिले फुटबलको समय छ, फुटबल खेलाडी ग्राउन्डमा दौडिने क्रममा पसिना लस हुन्छ, मसलले चाहिँ मसलको एक्सर्साइज चाहिँ बढी हुन्छ पिँडौलाको मसलको। त्यसो भएर मसल आफै डिहाइड्रेटेड हुन्छ, मसल आफै के हुन्छ त पानी पुग्दैन उसलाई, पसिना पनि गएको छ, मासु दौडिएर आफ्नो चाहिँ मेहनत पनि गरेको छ ग्राउन्डमा। यो दुइटै कुरालाई शरीरले पानी माग्नका लागि मसल बाउडिएर क्र्याम्प भएर त्यो कुराको सूचना दिन्छ र त्यो कुरा खोज्छ। त्यस्तै अन्य कन्डिसनमा पनि शरीरमा जल विनियोजन हुनु, बीपी लो हुनु, नुन, पोटासियम, क्याल्सियम, म्याग्नेसियम जस्ता हाम्रो शरीरलाई आवश्यक पर्ने तत्त्वको कमी हुनु, कुनै दबाईहरूको प्रयोग, केमिकल्सहरूको प्रयोगले चाहिँ पिँडौला बाउडिन सक्छ। ओके साथीहरू, उमा पौडेलजी नमस्कार। केशव कणेल सर के भन्नुहुन्छ भने टिजिआरको बारेमा बताइदिनु न साहब भन्नुभएको छ। नमस्कार केशवजी। हाम्रो शरीरमा बेसिकली टोटल कोलेस्ट्रोल भनेर हामीले धेरै जसो कोलेस्ट्रोलको कुरा गरे पनि कोलेस्ट्रोल चाहिँ टोटल कोलेस्ट्रोल त भइहाल्यो, त्यो बाहेक दुईटा धेरै नराम्रा कोलेस्ट्रोल हुन्छ, एउटा एलडिएल, एउटा ट्राइग्लिसेराइड। एलडिएलको पनि फेरि सी भन्ने हुन्छ, एलडिएल सी, एलडिएल डी र डेन्स र सी भन्ने हुन्छ। त्यो एलडिएल सी चाहिँ मुटुको लागि एकदमै घातक मानिन्छ। त्यसपछिको अर्को नराम्रो कोलेस्ट्रोल टोटल कोलेस्ट्रोल मध्येको टिजी हो, ट्राइग्लिसेराइड हो, जसको नर्मल भ्यालु 150 भन्दा तल हुन्छ। यदि फ्याटी लिभर छ, मोटोपन छ, चाहिँ फ्याटको मात्रा बढी छ, रेगुलर ड्रिङ्कर हो, अथवा शरीरले पनि त्यस्तो खालको जेनेटिक कन्डिसनमा ट्राइग्लिसराइड बढाउन सक्छ र यसलाई नियमित एक्सर्साइज, वेट म्यानेजमेन्ट, खानपान रहनसहनमा बढी फाइबर, रेसादार चिज, फलफुलको मात्रा बढी प्रयोग, फ्याट डाइटको कम, इन्स्पाइट अफ यो सबै मेहनत गर्दा पनि यदि ट्राइग्लिसराइड 150, 200 भनौँ न, सुगर नभए, सुगर भए 150, अन्य कन्डिसनमा 200 भन्दा तल आउँदैन भने ट्राइग्लिसराइड कन्ट्रोल गर्ने एन्टी लिपिड अथवा एन्टी बोसोको अगेन्स्टको दबाई सुरु गर्नुपर्ने हुन्छ। त्यो दबाई मध्येको एउटा दबाईको नाम चाहिँ कम्पनी नाम हो टिजिआर भनेको, त्यो 160मा अथवा अरू त्यस्तै केही दबाईहरू 200 mg र 145 mgमा आउँछ। त्यसले चाहिँ शरीरमा भएको 5वटा मध्येको त्यो बढेको टिजीलाई चाहिँ नियन्त्रण गर्न सघाउँछ। तर एलडिएल जस्तो टिजी डेन्जर होइन। पहिलो टिजीको म्यानेजमेन्ट टिजिआर होइन, पहिला जीवनशैली परिवर्तन हो। त्यति गर्दा नि भएन भने टिजिआर औषधि खान सकिन्छ। यी दबाईहरू खाँदाखेरि कसै कसैको चाहिँ लिभरको इन्जाइमहरू बढ्ने, जन्डिस हुने, त्यसले गर्दा उल्टै शरीर गल्ने हुनाले ती दबाईको मोनिटरिङ पनि जरुरी छ। के गरेको छ, कसो गरेको छ भनेर हेर्न जरुरी छ। गुरु पौडेल सरलाई धेरै धेरै नमस्कार भन्न चाहन्छु। पुरन रामजी नमस्ते, केशव पोखरेलज्यू नमस्कार। टिजिआरको बारेमा मैले राखेँ। बुद्धिराज सापकोटा, के गर्भवतीले सुगर, थाइरोइड वा विभिन्न रोगहरूको औषधि खान मिल्छ? बुद्धिराज सापकोटा सर, कस्तो राम्रो प्रश्न सोध्नुभयो। यो प्रश्नपछि म पनि एउटा प्रश्न सोध्छु है, त्यसको लागि तयार हुनुहोला। के गर्भवतीले, यस्ता प्रश्नहरू चाहिँ मलाई एकदमै मनपर्छ। यो त के हो भने, यो भनेको तपाईँले एकैचोटि कैयौँ गर्भवती हुन सक्ने महिलाहरूको बारेमा प्रश्न सोधिदिनु भयो बुद्धिजी, बोधराजजी। के गर्भवतीले सुगर, थाइरोइड वा विभिन्न रोगहरूको औषधि खान मिल्छ भनेर राख्नुभयो। सर्वप्रथम त म यहाँलाई के बताउँ भने प्रेग्नेन्सी भनेको एकदमै महत्त्वपूर्ण फिजियोलोजिकल अवस्था हो। एक, एउटा ज्यानको कुरा नभई दुईटा ज्यानको कुरा हो। दुई, त्यसो भन्दै गर्दा प्रेग्नेन्सीमा 100मा 100 सुरक्षित एक दुईटा कुरा मात्रै छ, त्यो भनेको फोलिक एसिड। त्यसको क्याटेगोरीहरू छ, सबैभन्दा सुरक्षितलाई ए, अलि कम सुरक्षितलाई बी। ओह, कृष्ण पौडेल पनि देखिसकेँ मैले, मेरो मित्र हुनुहुन्छ, अहिले त उहाँ व्यवसायी पनि हुनुहुन्छ, जापानिज यापारी चेनको रेस्टुरेन्ट चलाउनुहुन्छ। अहिले त लिम्ब थकाली भनेर चाहिँ लाइन्स चोकबाट माथि क्षेत्रपुर जाने ठाउँमा चाहिँ थकाली खाना सहितको रेस्टुरेन्ट खोल्नु, होटल खोल्नु भएको छ। राम्रो कस्टमर सेटिस्फ्याक्सन दिनुभएको छ, व्यवसायी हुनुहुन्छ, स्वास्थ्यप्रति धेरै चासो राख्ने, सामाजिक सेवामा पनि जोडिएर काम गर्नुहुन्छ। त्यसो भएको हुनाले गर्भवती महिलाको ज्यान सिङ्गल ज्यान होइन, डबल ज्यान।
फिजियोलोजिकल कुरा र औषधिको प्रभावको कम्पेरिजन, यी सबै कुरा जोडिने हुनाले धेरै महत्त्वपूर्ण हुन्छ। क्याटेगोरीमा ए, बी, सी, डी भनेर भनिएको छ। डी र सी भनेको प्रयोगै नगर्नु, ए भनेको एकदम सेफ, बी भनेको ठिक्क ठिक्कै अवस्था जज गरेर दिने भन्न खोजेको हो। त्यो पनि फेरि first trimester, second trimester, third trimester भन्ने छ। फर्स्ट ट्राइमेस्टर भनेको 12 हप्तासम्म साह्रै संवेदनशील समय, जुन बेलामा बच्चाको भ्रूणदेखि लिएर सबै अङ्ग बन्छ, त्यो बेलामा सकेसम्म कुनै दबाई प्रयोग नगर्न परे राम्रो, फोलिक एसिड बाहेक। 12 देखि लिएर 28 हप्ताको बिचमा आइरन क्याल्सियम दिने चलन छ, पक्कै राम्रो हुने, नोक्सान नहुने भएको हुनाले र मदरलाई पनि फाइदा हुने हुनाले त्यो दिएको हो। बाँकी रहेको दबाईहरू जस्तो पाठेघरको चाहिँ तलको मुख लुज भएर कन्ट्र्याक्सन बन्द गर्नु पर्यो, बच्चालाई एबोर्सन नहोस्, गर्भपतन नहोस् भनेर, यस्ता विभिन्न बाध्यात्मक दबाई छन् जुन चाहिँ नगरे झन् बच्चै रहन्न भने आमालाई पनि धेरै नोक्सान गर्दैन, बच्चालाई पनि धेरै नोक्सान गर्दैन भनेर महिला स्त्री रोग विशेषज्ञहरूले हिसाब गरेर दिने केही दबाईहरू छन्। तर अन्धाधुन्दा आफै प्रेग्नेन्सीको टाइममा एन्टिबायोटिकको प्रयोग, पेनकिलरको प्रयोग, कुनै पनि अन्य चिजहरूको प्रयोग, इभन आयुर्वेदिक भनेर अप्रमाणित कुराहरूको प्रयोग चाहिँ आमा बच्चा दुवैलाई घातक हुन सक्छ। म्याटर्नल हेल्थ भन्छ आमाकोलाई, बच्चाकोलाई फिटोप्याथिक भन्छ। आमा गर्भवती हुँदा यदि कुनै दबाई खाँदा त्यसको कारणले गर्दा टेराटोजेन भनेको बच्चाको कुनै अङ्गहरू चाहिँ अपाङ्ग, बिग्रेको, नबनेको सम्म गर्न सक्ने हुनाले यो एकदम गम्भीर कुरा हो। त्यसकारण चिकित्सकको नियमित फलोअपमा, सम्बन्धित विज्ञको निगरानीमा धेरैजसो सोच्न नपर्ने दबाईहरू चाहिँ folic acid, iron, calcium, thyroid हुनका औषधिहरू हुन् जो खानुपर्छ भने अन्य दबाईहरू खाँदा एन्टिबायोटिकको हकमा स्टेरोइडहरू, नदुख्ने दबाईहरू र पाठेघरकै कुराले बच्चा बचाउनलाई दिने दबाईहरू भनेको चाहिँ सम्बन्धित विज्ञको राय र सल्लाहमा मात्रै प्रयोग गर्नुपर्दछ। यदि पहिल्यैदेखि गर्भवती हुनुभन्दा पहिल्यै कुनै दबाईहरू लिइरहनु भएको छ, जस्तै सुगरको दबाई, प्रेसरको दबाई, अरू अरू दीर्घ रोगहरू, कोलेस्ट्रोलको दबाई लिइरहनु भएको छ भने प्रेग्नेन्सी प्लानमा नै प्री प्रेग्नेन्सी अथवा एन्टेनेटल काउन्सिलिङ अनिवार्य जरुरी छ। प्लानिङको खबर सम्बन्धित चिकित्सकलाई हस्बेन्ड वाइफ बसेर आफ्नो प्लानिङ, प्रेग्नेन्सी प्लान हुनेहरूले दीर्घरोगको औषधिको बारेमा इभालुएट गराउनुपर्छ। असुरक्षित दबाई हो, प्रेग्नेन्सीमा क्याटेगोरी सी र डीमा पर्छ भने ती दबाईलाई डाक्टरबाट बदलेर सकेसम्म ए त नभए पनि बीको प्रयोग गर्न सकिन्छ। त्यो कुरा हेरेर, जस्तो मानौँ कसैलाई छारे आउने व्यथा छ, प्रेग्नेन्ट हुने भयो भने प्रेग्नेन्सी भनेको 9 महिनाको भयो, छारे भनेको जीवनमा एकचोटि आउने, त्यसैले लैजाने पनि हुनसक्छ। दबाई त खानु पर्यो, तर छारेको दबाई खाँदा फेरि आमालाई त केही भएन, बच्चा हुँदै हुन्न, पतन भएर जान्छ अथवा बच्चाको कुनै अङ्गभङ्ग भएर जन्मिन्छ भने त्यो पनि गर्न भएन। यी सबै कुरालाई चाहिँ समग्रगत रूपमा, होलसम रूपमा विज्ञहरू मार्फत प्री कन्सेप्सन भनेको गर्भवती हुनुभन्दा अगाडि काउन्सिलिङ गराएर गर्न जरुरी छ। यो साह्रै महत्त्वपूर्ण प्रश्नका लागि बोधराज सापकोटाजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज एउटा मेरो तर्फबाट अहिले कुनै टपिक नभने पनि एउटा प्रश्न राख्न चाहन्छु। प्रश्न छ यस प्रकार, र यहाँहरूले टाइप गर्न थालिहाल्नुहोला। शरीरमा हामीले जस्तो रगत जाँच्छौँ, पिसाब जाँच्छौँ, एक्सरे गर्छौँ, इसिजी गर्छौँ, इको गर्छौँ, होइन, वीर्यको चेक हुन्छ, शरीरमा हुने पानीको चेकअप हुन्छ, फ्लुइडहरूको चेकअप हुन्छ, यी दिशाकै जाँच हुन्छ। यी मध्येमा एउटा चेकअपले शरीरमा भएको धेरै सबैभन्दा धेरै जानकारी लिनु पर्यो भने के चेकअप गर्नुपर्छ होला? हामीले रगत, पिसाब, दिशा, पानी, फ्लुइड, सिँगान, खकार, होइन, एक्सरे, इसिजी, सिटी स्क्यान विभिन्न कुरा गर्न सक्छौँ नि त टेस्ट। त्यो मध्येमा कुन टेस्ट हो जो टेस्टले, एउटा टेस्टले हाम्रो शरीर कस्तो छ भनेर सबैभन्दा धेरै जानकारी दिन सक्छ? त्यो टेस्ट स्याम्पल के स्याम्पलले के चेक गर्यो भने त्यसको म्यासेज टाइप गरिदिनु होला। फटाफट साथीहरूले बढीभन्दा बढी म्यासेज टाइप गर्नुहोला। यसको म उत्तर र त्यसको लजिक बिहाइन्ड why भन्ने कुराको उत्तर चाहिँ लाइभको अन्त्यमा राख्ने छु। कणेल भीमजी नमस्ते। प्रश्न मैले राखिसकेको छु। लक्ष्मी शर्मा नमस्ते, सुवर्ण शर्मा नमस्कार, रामचन्द्र सापकोटा, कणेल भीम यहाँहरूलाई स्वागत छ। उत्तर प्रश्न एन्सर दिन सुरु भइसकेको छ होइन। यहाँहरूलाई हाम्रो शरीरको सबैभन्दा धेरै जानकारी दिन सक्ने एउटै मात्रै कुनै स्याम्पल अथवा इन्भेस्टिगेसन टेस्ट गर्नु पर्यो भने के गर्यो भने बढी जानकारी पाइएला भनेर मैले प्रश्न सोधेको छु। एन्सर फटाफट साथीहरूले टाइप गर्नुहोला। सुवर्ण शर्माजी नमस्कार। अब हामी फेरि एकछिन गुरु पण्डितजीलाई धेरै धेरै, गुरु पौडेल सरलाई धेरै धेरै धन्यवाद छ। महेशजीलाई पनि नमस्ते। म प्रश्न हेरिरहेको छु केही छ कि नयाँ भनेर। मेरो लेफ्ट फिला के लेख्नु भएको छ कणेल? मेरो लेफ्ट फिलो फिला, यो एक प्रकारको लोकल प्रब्लम पनि हुनसक्छ। फिला दुख्ने, अघि मैले बताए अनुसार क्याल्सियम, म्याग्नेसियम शरीरमा हुने साना साना तत्त्वहरूको कमीले पनि हुनसक्छ। एउटा साइडमा मात्रै छ भने त्यो लोकल प्रब्लम हो, डराउनु पर्दैन। सरिता रिमाल सोध्नुहुन्छ, नमस्कार डाक्टर साहब, प्लेटलेट 95,000 नभए
बायोप्सी
बायोप्सी नभई गर्न मिल्दैन भनेपछि त प्लेटलेटको बारेमा अलिकति राखिहाल्छु म यहाँलाई है त। अमृत बहादुर भण्डारीजी नमस्कार, धन्यवाद, thank you so much for facilitating me joining us, धन्यवाद भन्न चाहन्छु। अम्बिका पोखरेल सापकोटाजी, प्रमिलाजी नमस्कार। गोविन्द शर्मा नमस्ते सर। गोविन्द सर एकदमै जोडिनुहुन्छ, हेल्थका इस्युजहरूमा धेरै साथ दिनुहुन्छ, धेरै धेरै स्वागत गर्न चाहन्छु। र भर्खरै एउटा प्रश्न आएको थियो, प्रश्न थियो अलिकति प्लेटलेट र अपरेसनसँग रिलेटेड कुरा अथवा अन्य कुरा, एकदम प्लेटलेटको बारेमा फ्याक्ट जान्नुपर्ने कुराहरू म भन्छु। अघिको प्रश्नको उत्तर चाहिँ याद गर्दै गर्नुहोला, लेख्दै गर्नुहोला, मैले हेरिरहेको छु, अलि बढी टाइप गर्नुहोला फटाफट। साथीहरूलाई रिक्वेस्ट छ, हाम्रो ज्यानको बारेमा बढीभन्दा बढी जानकारी एउटा मात्रै टेस्ट गरेर लिन्छु भन्यो भने के टेस्ट गर्ने, प्रश्न त्यो थियो। शरीरमा रातो सेतो प्लेटलेट तिनवटा सेलहरू छन्, त्यो बोन म्यारोबाट उत्पादन हुन्छ, मासीबाट। प्लेटलेटको काम रगत जम्ने र बग्ने मिलाउने हो। प्लेटलेटको नर्मल काउन्ट 1.5 लाखदेखि 4 लाख हो। खतराको हिसाबले 30,000 भन्दा माथि भएको केही पनि हुँदैन। यदि सधैँ 30,000 भन्दा माथि बस्छ भने केही पनि हुँदैन। 30,000 भन्दा पनि तल आएपछि चाहिँ एनी टाइम एनिवेयर ब्लिडिङको डर हुन्छ। 10,000मा आइपुग्दा स्पोन्टेनियस ब्लिडिङ हुनसक्छ भन्छ, आँखा, ब्रेन, गिजा, पिसाबबाट हुनसक्छ। पहिलो पटक डाउट गर्दा धेरै जसो व्यक्तिहरूको कि त चानसले नै रिपोर्टमा देखिन्छ, कि त निलडामहरू आएर देखिन्छ, कि आँखा या पिसाबमा रगत गएर अथवा कुनै अपरेसन अथवा केही गर्नुपर्दा पहिलोचोटि त्यो रिपोर्ट देखिन्छ। सामान्यतया 1 लाख नर्मल भ्यालु 1.5 लाखदेखि 4 लाख भए पनि अपरेसन गर्नलाई चाहिँ 1 लाख काउन्ट चाहिँ भए पुग्छ। इभन हाई रिस्क कन्डिसनमा 75,000मा पनि गर्न सकिन्छ। मेजर सर्जरीहरूलाई 1 लाख भएको राम्रो, माइनरहरूलाई 75,000 भए पनि गर्न सकिन्छ। र बायोप्सी भनेको धेरै जसो मेजर सर्जरी नभएको हुनाले यदि ब्लिडिङ मेनिफेस्टेसन छैन, पास्टमा चाहिँ धेरै धेरै प्लेटलेट घटेर 75बाट तल तल ड्रप भएको हिस्ट्री छैन भने 75,000 भन्दा माथि पनि गर्न सकिन्छ। तर कमनली ढुक्क हुनका लागि चाहिँ 1 लाख काउन्ट बनाएर प्रोसिजर गरेको राम्रो हो। श्रीकृष्ण रिजाल सर के भन्नुहुन्छ भने, नमस्कार डाक्टर, हाई ब्लड सुगर भएर औषधि खान थालेको व्यक्तिले 4-5 वर्षपछि 4-5वटा रोगको औषधि किन खानुपर्ने हुन्छ? यसले ग्यास्ट्रिक, हाइपरटेन्सन, अरू अरू मेडिकल साइन्सले के के भन्छ, कसरी चाहिँ असर गर्ला भनेर सोध्नु भएको छ। पहिला कुरा त डायबिटिज भनेको सुगर बढ्नुभन्दा पनि शरीरमा इन्सुलिन उत्पादन नहुनु अथवा इन्सुलिनलाई चाहिँ रेसिस्टेन्स हुनु, सुगर नियन्त्रण गर्ने त्यसको क्षमता घट्नु हो। बिटा सेलले इन्सुलिन निकाल्छ प्याङ्क्रियाजको, त्यो बिटा सेल नष्ट हुनु अथवा त्यसले इन्सुलिन निकाल्न नसक्नु अथवा निस्केको इन्सुलिन गएर सुगरको दादागिरीलाई घटाउन नसक्नु हो।
यस्तो अवस्थामा पहिला सुरु सुरुमा अलिअलि मात्रै इन्सुलिन कम होला, त्यही भएर एउटा दबाईले चल्ला। समय बित्दै जाँदा अझ बढी 50-60% बिटा सेल ड्यामेज होला, अलि बढी दबाई चाहिएला। सबैलाई एउटै कारणले सुगर भएको हुन्न, कसैलाई स्ट्रेसले हुन्छ, कसैलाई खानपानले हुन्छ, कसैलाई मोटोपनले हुन्छ। यी सबै कुरा हेर्दै जाँदा सुगर सँगसँगै अरू दिदीबहिनी रोग पनि सँगै आउन सक्छ। सुगर, प्रेसर, थाइरोइड, बाथ, दम, uric acid, cholesterol, vitamin D, रगत कम, मोटोपन। मैले त 10वटालाई दिदीबहिनी रोग भन्ने गरेको छु, भनेपछि त 4-5वटा दबाई हुनु स्वाभाविक हो। तर यति भए पनि यी सबै रोग कन्ट्रोलमा छन् भने दबाई चाहिँ कम्प्लिकेसन नहुनका लागि खाने हो। त्यसकारण चिकित्सकको परामर्शमा ती रोगहरूको लेभल हेरेर, तिनीहरूले कुनै टार्गेट अङ्गहरूमा असर नोक्सानी गरेको नगरेको हेरेर, साथमा फलोअप गर्दा दबाईको पनि साइड इफेक्ट एसेस गरेर हेर्न सकिन्छ। मैले दीपक सरलाई देखिरहेको छु, सङ्गीता घिमिरे रेग्मीलाई देखिरहेको छु, उमा पौडेलजीलाई मैले देखिरहेको छु। मैले धेरै पटक कोलेस्ट्रोलको बारेमा भनिसकेको छु, आज मैले त्यो कोलेस्ट्रोलको बारेमा धेरै राखिनँ। दिपा काफ्लेजी, प्रदीप घिमिरे भाइ एकदमै नियमित यो लाइभको चाहिँ साथी हुनुहुन्छ, फेसबुक लाइभको। कोशनाथ घिमिरे सरसँग त झन् एकदमै निरन्तर अन अफ इनबक्समा पनि कुरा हुन्छ। कुलबहादुर विश्वकर्माजी, होमलाल ढकालजी, समीरजी, पम्फाज्यू, लेखाराम सापकोटा साहित्यमा एकदमै रुचि, सार्वजनिक काम र चासोमा एकदमै बढी अग्रसर, सामाजिक, स्वास्थ्य, खेलकुद सबै विषयमा हाम्रो चासो, सहकार्य, छलफल र त्यो हुन नपाउँदा सामाजिक सञ्जालबाट त्यसको अपडेट भइरहन्छ। Thank you so much लेखारामजी for motivation. Jamuna Paudel नमस्कार। केही सोध्नु भएको छ? थाइरोइडको
लेभल 3 छ।
लेभल 3 छ भने औषधि खाने कि नखाने? यदि जीवनमा पहिलो पटक थाइरोइडको लेभल 3 छ भने चाहिँ औषधि खानु पर्दैन, नर्मल हो। तर यदि तपाईँ दबाई खाएर 3 आएको हो भने जति दबाईले तपाईँ 3 आउनुभयो त्यो दबाई खाइरहनुपर्छ। र एउटै लेभलमा मैले त वर्षौँ 50 खान थालेँ, वर्षौँ 37.5 खान थालेँ, वर्षौँ एउटै दबाई एउटै डोजमा खाँदा तपाईँको TSH भन्ने थाइरोइडको टेस्ट 1 देखि 4 को बिचमा मेन्टेन छ भने तपाईँको सबैभन्दा राम्रो कुरा हो। हाई लो हाई लो हुँदा गलगाँडहरू हुने, अटोइम्युन प्रब्लमहरू, आफ्नो शरीरले आफ्नै शरीरलाई घात गर्न सक्ने, डोज अपडाउन हुँदा त्यो सँगसँगै तपाईँको शरीरको फिचरहरू के खुसी दुखी, मोटो पातलो, ब्लड प्रेसर हाई लो, यिनीहरू पनि इनब्यालेन्स हुने हुनाले एउटै डोजमा चाहे 75 खाएर 20 वर्ष खाँदा सधैँ थाइरोइड नर्मल होस्, चाहे 12.5 खाँदा सधैँ नर्मल होस्, नर्मल चाहिँ इम्पोर्टेन्ट कुरा हो। त्यो कुरा म राख्न चाहेँ। समीरजीलाई पनि धेरै धेरै धन्यवाद। लक्ष्मी सुवेदीजी नमस्कार। धेरै धेरै साथीहरूले प्रश्न एन्सर दिइरहनु भएको छ, मैले देखिरहेको छु। हाम्रो शरीरमा एउटा टेस्ट गरेर सबैभन्दा धेरै जानकारी आउने चाहिँ इन्भेस्टिगेसन के हो भनेर मैले सोधेको छु, उत्तरहरू आइरहेका छन्। के जाँच गर्यो भने शरीरमा सबैभन्दा धेरै इन्फर्मेसन एउटा टेस्टबाट पाइन्छ भनेर सोधेको छु। रगत, पिसाब, दिशा, एक्सरे, इसिजी, सिटी स्क्यान, होइन? तपाईँले जानेको, मैले नभनेको पनि हुनसक्छ यहाँ, तीमध्येको कुनै पनि आफूलाई लागेको सही एन्सर म्यासेज गर्नुहोला। जस्तो यहाँ एन्सरहरू आइरहेको छ, I think urine भन्नुभएको छ शिशिरजीले, ईश्वरजीले सिबिसी, अम्बिकाजीले रगत, होइन, कमलाजीले युरिन, गुरु पौडेल सरले ब्लड, हमलालले रगत, लक्ष्मीले सिबिसी, पिसाब भन्नुभएको छ मायादेवीले, रगत जाँच भन्नुभएको छ केशवजीले, कुलबहादुरजीले सिबिसी। एन्सरहरू आइरहेको छ। Thank you so much. अझै अब हामी 2-3 मिनट यसको लागि समय दिन्छौँ। अझै उत्तर सवाल जोडिनु भएकोमा साथीहरूलाई धेरै धेरै धन्यवाद। यो मैले जुन नोटिस राख्छु आइतबार हाम्रो फेसबुक लाइभ हुन्छ भनेर, यहाँहरूले के विषयमा बढी प्रश्न सोध्नुहुन्छ भनेर सकेसम्म 12 घन्टा अगाडि त्यस्तो नोटिस राख्छु।
केही त्यस्तो प्रब्लम यो विषयमा बोलिदिनु, यो भनिदिनु अथवा मलाई यो समस्या छ भनेर त्यो पोस्टमा जुन मैले आज बेलुका लाइभ आउँदैछु भनेर पोस्ट राख्छु, त्यसमै पनि यहाँले प्रश्नहरू सवालहरू राख्न सक्नुहुन्छ है। त्यसले गर्दा मलाई एउटा यो विषयमा चाहिँ बढी राखौँ है भन्ने कुरामा मलाई चाहिँ बढी सजिलो हुन्छ। जस्तो उदाहरणको लागि तपाईँहरूलाई उदाहरण दिउँ, हामीले एकजना गणेश नेपाली भन्ने व्यक्तिलाई चाहिँ आत्मदाह गरेर आफ्नै शरीरले आफ्नै शरीरमा जलाएर हामीले गुमायौँ उहाँलाई, होइन। अब कसरी जलनले व्यक्तिको मृत्यु हुन्छ? यदि डाइरेक्ट जलन हो भने शरीरको इन्टर्नल अङ्गहरूमा केही पनि भएको हुन्न, तर शरीरमा चाहिँ त्यसले चाहिँ स्किनमा चाहिँ पुरा बाहिरको स्किनको भाग चाहिँ जलेर जान्छ र छालामा जल्ने बित्तिकै छाला हाम्रो शरीरको सबैभन्दा ठुलो अङ्ग हो, मतलब बडी सर्फेस एरियाको हिसाबले सबभन्दा ठुलो अङ्ग हो। यसले शरीरको सम्पूर्ण सिस्टमलाई चाहिँ प्रोटेक्सन गरेको हुन्छ। यो आफू बर्नको कारणले गर्दा चाहिँ दुईवटा कम्प्लिकेसनमा जान्छ, एउटा डिहाइड्रेसनमा जान्छ, शरीरको 20% सर्कुलेसन छालामा आउने हो, त्यो सर्कुलेसन पनि पुरै ध्वस्त हुन्छ, जल विनियोजनमा जान्छ। त्यसले गर्दा शरीरले पाउनुपर्ने सर्कुलेसन सिस्टम जुन ब्लडको मुटुबाट हुने सर्कुलेसनमा चाहिँ गडबड हुन्छ। अर्को कुरा चाहिँ 81 व्यक्ति सेप्सिसमा सङ्क्रमणमा जान सक्छ। यो तिनवटा कारणले चाहिँ व्यक्तिको एकदमै छिटो चाहिँ तत्काल ट्रिटमेन्ट गरिएन र त्यसलाई एड्रेस गरिएन भने डेथ हुने हो। एउटै अङ्गमा गहिरो चोट लागेर गहिरो पोलेको भन्दा शरीरमा सुपरफिसियल्ली धेरै ठाउँ ओगटेर पोलेको बढी हुन्छ। अब पेट्रोल लगाएर छर्केर आत्मदाह गर्दा के हुन्छ त, बाहिरबाट सुपरफिसियल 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 जलेर धेरैभन्दा धेरै भाग ओगटिन्छ। र जहिले पनि पानी हाल्ने मान्छेले तलबाट हालेको हुन्न, तलबाट माथि त उक्लिँदैन पानी त, पानी अथवा मट्टीतेल अथवा जे भनौँ पेट्रोल, त्यो भनेको त माथिबाट तल जाने कुरो हो। त्यसो भएर माथिबाटै फाल्ने चलन छ। त्यसो भएको त्यो जलन माथिबाट हुँदा सबै चिज माथिबाट तल जाने हुनाले एज अ होल शरीरको धेरैभन्दा धेरै पर्सेन्टेज स्किन लस हुन्छ र त्यसको कारणले व्यक्तिको मृत्यु हुन्छ। सपोज तल छर्किने, खुट्टा मात्रै छर्किने भएको भए माथि आउँथेन, होइन, त्यसो गरिँदैन कहिले पनि, त्यो मोडलले मान्छेले आफ्नो आत्मदाह गर्दैन। त्यसो भएको एउटा खतरनाक भयो भने आगलागी हुँदा ठुला ठुला आगलागीमा परेर सफोकेसन भएर चाहिँ जो मृत्यु हुन्छ त्यो चाहिँ आगोले पोलेर भन्दा नि आगोको धुवामा, पहिला धुवाको कारणले गर्दा कार्बन मोनोअक्साइड बढी भएर बेहोस हुन्छ, रगतमा टक्सिक कार्बन मोनोअक्साइड लेभल बढी हुन्छ, पछि बल्ल डढ्ने हो त्यो। खास चाहिँ वास्तवमा भन्यो भने धुवाले सफोकेसन भएर मर्ने हो 70% केसमा आगलागीमा चाहिँ, जुन घरमा आगलागी भएको व्यक्तिभित्र पर्छ नि त्यस्तो केसमा चाहिँ। त्यही भएर त कहिलेकाहीँ अवस्थामा चाहिँ के हुन्छ भने भनौँ न, आगलागी भएको बेलामा व्यक्तिले चाहिँ यताउता बचाउनको लागि आफू चाहिँ गइरहेको हुन्छ, धुवाँ भएको एरियामा गएको हुन्छ, उसले आगोको लप्का हेर्छ, म आगोको लप्कामा गएको छैन कि मलाई के होला र भनेर, तर त्यो धुवाँ निल्दा निल्दै ऊ बेहोस हुन्छ र पछि बल्ल आगो आएर बढेर त्यो आगलागी हुँदै जाँदा उसलाई पनि भेटेर डढाउने गर्छ। यो मैले अलिकति सिचुएसनल कुरा आएको भएर गम्भीर यो चाहिँ दुःखका साथ अहिले जुन सोसल्ली सामाजिक हिसाबले यो नहुनुपर्ने हाम्रो चाहिँ समाजको चाहिँ अप्ठ्यारोपनको पराकाष्ठा देखिएको छ, त्यो मध्येमा चाहिँ यो एउटा चाहिँ जुन बर्नले कसरी ज्यानलाई नष्ट गर्छ भनेर मैले भने, साथीहरूले उत्तरहरू दिइराख्नु भएको छ। कैयौँ साथीहरूका छुट्टा छुट्टै प्रश्नहरू पनि छन्। अब कैयौँ साथीहरूले चाहिँ यो विभिन्न अरू अल्टरनेटिभ तरिकाले जस्तो jaliyayog.com धेरै रेगुलर चाहिँ मेरो फेसबुक लाइभमा पनि जोडिनुहुन्छ, आफ्नो कमेन्टहरू पनि राख्नुहुन्छ, म त्यसलाई स्वागतै गर्छु। अम्बिका भण्डारीजी पनि आउनुभएको छ। यो jaliyayog.com अन्य प्रविधिले पनि हाम्रा विभिन्न रोगहरूको दीर्घकालीन म्यानेजमेन्टको बारेमा राख्नु भएको छ। हामीले खाइरहेका दबाई जीवनशैलीहरूलाई आत्मसात गरेर ती चिजहरू पनि गर्दाखेरि त्यसले राम्रो गर्छ भने त्यो प्रयोग गर्न सकियो। तर साइन्सले व्याख्या गरेको म्याथमेटिकल चिजहरू, सुगर यति हुनुपर्ने यसलाई यसरी घटाउने, प्रेसर यति हुनुपर्ने यसलाई यसरी घटाउने, यति एमजी खाएर भने भन्ने साइन्टिफिक चिजलाई मिनिमाइज गरेर यसलाई बन्दै गरिदियो, यो पर्दैन मेरो मात्रै गर भन्ने हिसाबले चाहिँ जान भएन। तर अन्य तरिकाले पनि यदि शरीरमा कुनै खालको घातक चिज लिएर भन्दा नि अल्टरनेटिभ प्रविधि प्रयोग गरेर गर्दा शरीरलाई राम्रो हुन्छ भने यो चाहिँ योग जस्तै अन्य चाहिँ उपचारको एउटा विधि बन्न सक्छ। यहाँलाई पनि रेगुलर हाम्रो फेसबुक लाइभमा उपस्थित जनाइदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। अब हामी आजको फेसबुक लाइभको अन्त्यतिर छौँ र अन्त्यमा चाहिँ हामीसँग सही उत्तरहरू धेरै आएका छन्, यहाँहरूले देखिहाल्नु भएकै छ। यी उत्तरहरू के होला सही भन्ने पनि बुझिसक्नु भएको होला धेरै उत्तर आइसक्दा। यी सही एन्सर मध्येको एउटा उत्तर मैले मेरो हातमा लिइसकेको छु र आजको सही एन्सर के हो त? हाम्रो शरीरमा बढीभन्दा बढी जानकारी एउटै टेस्ट गरेर पाउन सकिने के टेस्ट गर्यो भने बढी जानकारी पाउन सकिन्छ भनेर सोधेको प्रश्नको सही उत्तर दिनुहुने व्यक्तिको नाम आइसकेको छ। यहाँहरूले हेर्नु भएको छ, म चाहिँ अब हेर्छु। उहाँको नाम छ बोधराज सापकोटा। सरलाई धेरै धेरै बधाई छ। सबै विजयीहरू मध्येको सुपर विजयी अथवा पुरस्कारको हकदार हुनुभएकोमा हाम्रो यो लाइभमा स्वास्थ्य सम्बन्धी सचेतनाको विषयलाई आफ्नो मानसपटलमा राखिरहने एउटा कन्सन्ट्रेसनको लागि राखिएको यो पुरस्कार हो। यो कुनै रकम अथवा अन्य कुरा केही होइन, प्रोत्साहन हो, तपाईँ र मेरो एउटा बन्डिङ हो। यसका लागि तपाईँले यो पेजको मेसेन्जरमा आफ्नो एकाउन्ट अथवा क्युआर कोड पठाउनुहोला, तपाईँलाई पुरस्कारको व्यवस्था गरिनेछ। र यो किन के हो त यस्तो टेस्ट जो एउटै जानकारी धेरै दिन्छ भन्ने कुरा अब म तपाईँहरूलाई त्यसको सिम्पल लजिक भन्छु है। रगतमा सुगर चेक गर्यो भने सुगर मात्रै थाहा हुन्छ, रगतमा कलेजो चेक गर्यो भने कलेजोको मात्रै थाहा हुन्छ, एलएफटी मात्रै थाहा हुन्छ। रगतमा मुटु कस्तो छ होला भनेर ट्रोपोनिन I हेऱ्यो भने हार्ट एट्याक छ कि छैन थाहा हुन्छ। रगतमा क्रिएटिनिन हेऱ्यो भने मृगौला थाहा हुन्छ। तर रगतमा यी सबै कुरो गर्छु भन्यो भने त दसौँ हजारौँ खर्च हुन्छ। ब्लड टेस्ट भन्न सकिन्छ, तर ब्लड टेस्टमा त हजारौँ चाहिँ खर्च हुन्छ, लाखौँ खर्च हुन्छ। सबै गर्छु भन्ने हो भने लिमिटै छैन त्यसको। एक्सरे गरे फोक्सोको मात्रै थाहा हुन्छ, खकार जाँचे खकारकै थाहा हुने भयो। तर पिसाब भनेको त के हो भने ज्यानभरिको सबै कुरा अन्तिममा विकार भएर निस्किने भएको भएर पिसाबमा सुगर पनि निस्किन्छ, पिसाबमा कोलेस्ट्रोल पनि निस्किन्छ, पिसाबमा प्रोटिन पनि निस्किन्छ, पिसाबमा कास्ट पनि निस्किन्छ, क्रिस्टल पनि निस्किन्छ, ब्याक्टेरिया भए निस्किन्छ। त्यही भएर जम्मा 100 रुपियाँको टेस्टले, 50 या 100 रुपियाँको टेस्टले पिसाबको कलर, पिसाबको पिएच, पिसाबमा सुगर, पिसाबमा प्रोटिन हैन, पिसाबमा एल्बुमिन, सङ्क्रमण, पिसाबमा पित्त, बाइल, फ्याट, एभ्रिथिङ जम्मा 100 रुपियाँ करिबको टेस्टले थाहा दिने भएको हुनाले सबैभन्दा सस्तो र एउटा मात्रै सानो टेस्टबाट शरीरको धेरैभन्दा धेरै जानकारी पाउन सकिने टेस्ट चाहिँ पिसाब टेस्ट हो। पुअर मेन्स टेस्ट भन्छ क्या, गरिबले मानव एउटै जानकारीमा होल बडी गर्नु पर्यो, किसिमले होल बडी भन्ने चलन छ नि, भने के हेर्ने भन्यो भने पिसाबले त्यो कुराको धेरैभन्दा धेरै जानकारी गर्न सक्छ। तर रगत जाँच्छु भन्यो भने त हेमोग्लोबिन हेरे हेमोग्लोबिन मात्रै आउँछ रगतमा, सबै हेर्न खोज्यो liver function, kidney function, thyroid function, platelet function, हर्मोनहरू गऱ्यो भने त लाखौँ लाग्छ होइन। इभन एउटै थाइरोइडको टेस्टलाई 1200 देखि 1500 लाग्छ। त्यसो भएको हुनाले सही एन्सर पिसाब भन्ने थियो, त्यो उत्तर दिनुभयो। यहाँलाई विजेतालाई धेरै धेरै बधाई छ। त्यो उत्तर टाइप गर्नुहुने सबै साथीहरूलाई पनि धेरै धेरै बधाई छ। फेसबुक लाइभ मार्फत हामी तपाईँको साझा सवाल जनसमुदायको सचेतनाका लागि प्रयोग गर्छौँ। यो अभियानको नाम हामीले जनतासँग अस्पताल अभियान भनेका छौँ। 83औं एपिसोड, खास एपिसोड हामीले पार गरेका छौँ हरेक आइतबार 8:30 बजे तपाईँहरूको साथ र सहयोगले। अन्त्यमा फेरि एकपटक यो लाइभ जो जनसमुदायको सचेतनाका लागि प्रयोग हुन्छ, आज हेर्नु नभएका, नहेर्नुभएका पछि हेर्नका लागि यो तपाईँको फेसबुक फ्रेन्ड कभरेज मार्फत अझ बढी धेरैले देखुन्, साथीहरूले बुझुन् भन्नका लागि यो लाइभलाई फलो, लाइक र सेयर गरिदिनका लागि धेरै धेरै अपिल अनुरोध गर्दै आजको लाइभबाट भने यहाँहरूसँग ओझेल पर्न चाहन्छु। फेरि 84औं एपिसोडमा अर्को आइतबार 8:30 बजे भेट हुनेछ। आजको लागि भने गुड नाइट, ह्याप्पी सन्डे,